बालगायक अशोक दर्जीको जीवनमा आधारित रहेर फिल्म बन्ने भएको छ। अशोक दर्जी भनेपछि तपाईँको दिमागमा के आउँछ? पक्कै पनि मन बिनाको धन ठुलो कि धन बिनाको मन, यही गीत आउँछ होला। हो, अब यही गीतको टाइटल लिएर चाहिँ फिल्म बन्ने भएको छ। उनको साङ्गीतिक करियर, उनको जीवनमा आएका उतार चढाव सबैलाई समेटेर उक्त फिल्म बन्ने भएको हो। बिहिबार चाहिँ चलचित्र विकास बोर्डमा यो शीर्षकमा फिल्म दर्ता गर्दै निर्माताले निर्माण इजाजत लिएका छन्। पटकथा लेखन शिवम अधिकारीले गर्ने भन्ने बुझिएको छ। त्यसैगरी टंक बुढाथोकीले पनि गर्ने भन्ने बुझिएको छ। यसमा चाहिँ फिल्मको स्क्रिप्ट चाहिँ टंक बुढाथोकी र विनय अधिकारीलाई चाहिँ बुझाएका छन्। बोर्डमा दर्ता गरिए अनुसार चाहिँ निर्देशकमा टंककै नाम उल्लेख छ, तर उनले नै निर्देशन गर्ने निदो चाहिँ नभइसके पनि सम्भावना भने बलियो देखिएको छ। शिवम अधिकारीका अनुसार चाहिँ बालगायक दर्जीको सङ्गीत करियर हैन, साङ्गीतिक करियरमा चाहिँ टंकले दिएको योगदान र कथित अलग जातको मान्छेलाई चाहिँ आफ्नो घरमा राखेर दिएको जातीय सहिष्णुताबारे चाहिँ सन्देश कथावस्तुमा समेटिएको छ भनेर बुझिएको छ। यी दुईजना अलग अलग कास्टका भए पनि एउटै भावनासहित एकै परिवारमा बस्दै आएका छन्। तपाईले अशोक दर्जी भन्ने बित्तिकै त्यो सुरुको दिनमा मागिरहेको अनि माग्दा माग्दै गीत गाइरहेको त्यो सानो नाबालक अशोकलाई सम्झिनुभयो। पक्कै पनि त्यतिखेर युट्युबर भाग्य नेउपाने पनि गएर उनलाई उद्धृत गरेका थिएन। उनका गीतहरूलाई चाहिँ धेरै दर्शक सामु चाहिँ ल्याउनु भएको थियो। त्यसै गरी उहाँको दुःखलाई पनि ल्याउनु भएको थियो। पछि टंकले उहाँलाई लिएर चाहिँ पहिलो गीत निकाल्नु भयो र त्यो गीतलाई चाहिँ धेरैले मन पराइदिनु भयो। त्यो गीतले चाहिँ धेरैको मन जित्यो पनि। त्यसपछि टंक बुढाथोकीले चाहिँ अशोक दर्जीलाई आफ्नै घरमा आफ्नो छोरासँगै सरह गरेर राख्नुभयो। उहाँले पालन पोषणदेखि लिएर शिक्षा दीक्षामा पनि आफ्नो छोरालाई भन्दा केही पनि कमी गर्नु भएन। अशोक दर्जीको जीवन कहाँबाट कहाँ पुर्याइदिनु भयो। भन्छन् नि काया पलट हो, काया पलट नै भयो अशोक दर्जीको जीवनमा टंक बुढाथोकीको साथले। फिल्ममा अशोकको स्वयंको समेत अभिनय रहनेछ। अब अशोकको कथामा आधारित भनेपछि अशोक नरहने त कुरै भएन। नायक र नायिकाको रोलबारे चाहिँ अझै पनि टुङ्गो लागेको छैन, चाँडो टुङ्गो लाग्ने भन्ने चाहिँ कुरो भएको छ। 2081 सालभित्रै यसलाई प्रदर्शन गर्ने तयारी पनि गरिएको छ। अब हेरौँ यो वर्षभरिमा फिल्म बनेर प्रदर्शन पनि गर्ने भन्ने तयारी चाहिँ छ, तर कतिको सक्सेस हुन्छ यो वर्षमै। 5 वर्ष अघि रिलिज भएको हिट गीत धन बिनाको मन ठुलो कि मन बिनाको धन, तपाईलाई के लाग्छ कुन चाहिँ ठुलो? पक्कै पनि तपाईँको मनमा लाग्छ होला दुईटै बराबरै हुन्, धन बिना मन पनि छैन, मन बिना धन पनि छैन भन्नुहुन्छ होला हैन। हो, तपाईँको मनमा के खेलिरहेको छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यही गीतको सारमा चाहिँ फिल्मको थिम तयार पारिएको छ र यो गीतमा चाहिँ अशोक र टंक दुवैजना चाहिँ खेल्ने भन्ने बुझिएको छ। दुवैजनालाई अल the very best. गीतले जसरी लाखौँ लाखौँ दर्शकहरूको मन जितिराखेको थियो हैन, फिल्मले पनि जितोस् भन्ने शुभकामना, शुभेच्छा। अब हामीले अपेक्षा गर्छौँ गीत राम्रो भयो फिल्म पनि राम्रो हुन्छ होला भन्ने, तर एउटा कुरा के भने अशोक दर्जीको जीवन कहाँबाट कहाँ पुग्यो। उनले मागेर हिँड्नु पर्थ्यो, गाउँदा गाउँदै गाएर उनले आफ्नो पेट पाल्थे भने अहिले अशोक दर्जी टंकसँगै बसेका छन्। एउटा हुन्छ नि छोराले पाउने सहारा पाएका छन्, आमाले पाउने माया पाएका छन्, सबै पाएका छन् र साथसाथै फ्यामिलीलाई पनि राम्रो भएको छ, घर बनेको छ, राम्रो छ। धेरैजना कति टाढादेखि आउनुहुन्छ हेर्नको लागि भन्ने हामीले सुन्छौँ, देख्छौँ होइन, उहाँहरूको घरमा भिड लागेको, फोटो हालिरहेको। अशोक दर्जीले जसरी माया पाइरहनु भएको छ यो फिल्मले पनि पाउनेछ होला भन्ने अपेक्षाका साथ तपाईँलाई कस्तो लाग्यो अशोकको जीवनमा चाहिँ फिल्म बन्दैछ भन्दाखेरि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है।